नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान। गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली स्वदेशको सेवा गर्नका लागि संगठन सम्हाली। सिप र पुँजी श्रमले मातृभूमि सिच्नेछौँ, नेपाल आमा हाँसेको मुहार तस्बिर खिच्नेछौँ। मेरा अति आदरणीय 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, 80 देशमा नेपालको कृति बढाएर बसेका 70 लाख एनआरएनए साथीहरू, नेपालको विकासमा अनवरत लागि परेका राजनीतिक र अन्य सरकारी कार्यालय संस्थान तथा सङ्घ संस्था तथा विभिन्न गरिमामय अभियानका पदाधिकारीहरू, मिडिया र पत्रकार साथीहरू, एनआरएनलाई आफ्नो भूमिमा कर्म गर्न दिएका राष्ट्रहरू तथा तिनका नागरिकहरू, मेरा एनआरएन अग्रजहरू तथा मेरी प्यारी नेपाल आमा, आज यहाँहरू माझ आफ्नो सोचाइ, भोगाई र मनका कुरा व्यक्त गर्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। मेरो कुनै विशेष परिचय छैन। म तपाईहरूसँगै दोहोरी गाउँदै, हातमा हात मिलाउँदै, कहिले औपचारिक भएर कहिले फुर्किएर हिँड्ने एउटा साधारण गैर आवासीय नेपाली, एक मेहनती उद्यमी, तपाईहरूले नै चुनिदिनु भएको यस गरिमामय एनआरएनए को अध्यक्ष। यो मेरो एनआरएनए। मैले 2003मा साधारण सदस्य लिएको एनआरएनए, 2008मा म एनसीसी जापानको अध्यक्ष भएको एनआरएनए, 2011मा कोषाध्यक्ष भएको एनआरएनए, 2013मा उपाध्यक्ष भएको एनआरएनए, 2017मा अध्यक्ष भएको एनआरएनए। कदम कदममा आफूलाई प्रमाणित गर्दै म अगाडि बढेको मेरो एनआरएनए। मेरो आधी जीवनभन्दा बढी जीवन मेरो एनआरएनए। गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको एनआरएनए। मेरो सबै हात एकै साथको एनआरएनए। मलाई कुनै देशमा पनि एक्लै नछोड्ने एनआरएनए। मेरो एक अति प्रिय परिचय मेरो एनआरएनए। साथीहरू, यो हामी हरेकले एक एक मुठी थपेर मुरी मुरी बनाएको एनआरएनए। मेरा अनन्य मित्रहरू, यो गरिमामय एनआरएनए को अध्यक्षको पदमा कार्यरत रहँदाको समय मेरा लागि शुभ रह्यो। राम्रो टिम सहकार्य, हरेक स्टेक होल्डर्सहरूको सहकार्य, सक्नेको योगदान, पर भएकाको आशीर्वाद मैले सबै पाएँ। तपाईँले दिनुभएको यो गरिमामय जिम्मेवारीको जोड घटाउ म गरिरहन सक्दिनँ, तर तपाईँहरूलाई सुसूचित गर्नु मेरो जवाफदेहिता हो। निकै प्रश्नहरू मेरा सहकर्मी र अग्रज अनि स्टेक होल्डर्सहरूको सहयोगमा मैले एनआरएनए को केन्द्रीय कार्यालयको निर्माण सम्पन्न गर्ने काम पुरा गरेँ। एनआरएनए शङ्खमूल घाट उद्यानको निर्माण सम्पन्न गरेँ। एकीकृत लाप्राक नमुना बस्ती निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा छौँ। ऐतिहासिक सिन्धुली गढीसँगको सम्बन्ध, पहिलो विश्व बौद्धिक सम्मेलन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सफाई अभियान, अतिथि देवो भव अभियान, लगानी सम्मेलनको भव्यता, मुलुकको अर्थतन्त्रका मेरुदण्ड कृषिप्रतिको लगाव, पर्यटन प्रवर्धनको शुभारम्भ, $100 मिलियन फन्ड स्थापनाको पहल, नेपाल सरकारको साक्षरता अभियान, रोड सेफ्टीका आयोजनाहरू लगायतका विषयहरू यस कार्यकालका केही उपलब्धिहरू हुन्। हो, म आफू आफ्नै मूल्याङ्कनमा आफैलाई ठिकै रेटिङ गर्छु। मैले अझ बढी गर्न सक्थेँ भन्ने मलाई लाग्छ, तर यो पनि अवगत गर्न चाहन्छु कि कोसिसमा कुनै कमी रहेन। 2 वर्ष 2 घण्टा जत्तिकै गरी बित्यो। म र एनआरएनए आइएसले उज्यालो नेपाल, एनआरएनए फाउन्डेसन, सिस्टर स्कुलका आयोजनाहरू, टेलिमेडिसिन, जानकी मन्दिर परियोजना तथा स्मार्ट एनआरएनए लगायतका परियोजनाको बीजारोपण भएको छ। यी योजनाहरू कार्यान्वयनका लागि तयारी अवस्थामा छन् र धेरैजसो निकै प्रगतिमा छन्। मेरा शुभचिन्तक वृन्द, यो गरिमामय संस्थामा तर मेरो एउटा दाबी छ र त्यो सधैँ रहिरहनेछ। मैले भबन भट्ट एक अध्यक्ष रहेर एनआरएनए चलाइन। मैले एनआरएनए को एक भबन भट्ट अध्यक्ष भएर एनआरएनए अगाडि बढाएँ। मलाई मेरो सम्पूर्ण एनआरएनए, आइसिसी, एनसिसी र सबै सदस्यहरूको समेत पर्याप्त साथ र सहयोग रह्यो। मलाई रत्तीभर पनि गुनासो छैन, छ त केवल पर्याप्त धन्यवाद र साधुवाद। हो, मैले सबै हात एकैसाथ भने र गरे पनि। व्यावसायिकताको नयाँ संस्कारलाई बढावा दिएँ। आदरणीय अग्रजहरूले समयअनुसार थप्नुभएको आयाममा मेरो एक कोसे ढुङ्गो मैले आफैले गाडेको हुँ र त्यो पनि नउखेलिने गरी। त्यो एकता, राजनैतिक प्रदूषण रहित सत्य र तर्कमा आधारित व्यवस्थापन, वैज्ञानिक प्रोजेक्ट म्यानेजमेन्ट सहितको एनआरएनए। एनआरएनए को फाउन्डेसनमा मैले थपेको एक जोडको म गर्व गर्दछु। यो चुनौतीपूर्ण तर उपलब्धिहरूको श्रृङ्खलाले भरपूर यस यात्रामा मैले सहयात्रीहरूलाई नमन अनि धन्यवाद। पत्रकार साथीहरू, मलाई पत्रकार साथीहरू राजनीतिक बायस राख्छन् भन्ने पढाइएको थियो। म आफै मिडिया व्यवसायी भएकोले मैले यो कहिल्यै विश्वास गरिनँ र म सत्य साबित भएँ। मेरो कार्यकाल मेरो कार्यकालमा मैले मिडियाबाट जुन सहयोग पाएँ र जसरी मलाई कुनै रङ्गमा नरङ्गाई उहाँहरूले मेरो र एनआरएनए को सही समाचार समयमा दिनुभयो, म अति नै अनुग्रहित छु। साथीहरू, म राम्रो मात्र बोलेर प्रचारको लोभ गर्ने मान्छे होइन। एनआरएनए संस्थाको रूपमा अझ दिगो र बाहिरी प्रदूषण रहित बनाउनु जरुरी छ। हाम्रो यति इम्युनिटी बलियो हुँदाहुँदै पनि बाहिरी भाइरसहरूले हामीलाई कमजोर बनाउने कोसिस छोडेका छैनन्। यहाँ एनआरएनए को छाला ओढेर बसेका लोभी स्यालको बुई चढेर स्वार्थको रडाको मच्चाउने ब्वासाहरुको कुनै कमी छैन। विगतमा झैँ तिनीहरूको प्रयास सकिएको छैन, तर हामी कमजोर छैनौँ। हामीले हाम्रा रडार्स र फायरवाल्सलाई बलियो बनाउनु छ। मैले विगतको 2 वर्ष पनि त्यसको लागि धेरै काम गरेको छु। त्यसैले त हामी पोलराइजेसन रहित, प्रदूषण न्यून, आफूले राम्रोको श्रेय लिने तर टिमलाई नराम्रो आरोप दिने व्यवहारको अन्त्य र व्यक्तिगत स्वार्थबाट प्रुफ एनआरएनए भर्जन 2 मा छौँ। सरी साथीहरू, म यस एनआरएनए भर्जन 2 मा पूर्ण स्वागत गर्न चाहन्छु। यो तपाईहरूको चाहना र अथक प्रयासको उपज हो। आउनुहोस्, एनआरएनए भर्जन 2 को सेलिब्रेट गरौँ। साथीहरू, मेरो व्यक्तिगत रूपमा मैले हासिल गरेको एउटा नयाँ भबन भट्ट पनि हो। यसमा सम्माननीय संस्थाले मलाई एनआरएनए भर्जन 2 भनिरहँदा मलाई समेत भबन भट्ट भर्जन 2 बनायो। मलाई म आज अझ सबल, अझ सक्षम, अझ परिपक्व र अझ मजबुत भएको महसुस भएको छ। धन्यवाद मेरो यस सम्माननीय संस्थालाई र सबै तपाईँहरूलाई। साथीहरू, एनआरएनए र नेपाल मेरो लागि पर्यायवाची छन्। म नेपाल सम्झँदा एनआरएनए सम्झन्छु र एनआरएनए सम्झँदा नेपाल। यी मेरा लागि भिन्न छैनन्। यस गरिमामय संस्थाको नेतृत्वमा भएर मैले नेपालको उच्च राजनीतिज्ञ, नेता, सरकारी कर्मचारी, विभिन्न आयोग तथा कार्यक्रमहरूका अधिकारी, गैर सरकारी संस्था तथा सङ्घ संस्थाहरूका नेतृत्वहरूसँग भेट्ने मौका पाएँ र धेरै सिकेँ पनि। उहाँहरूको यस संस्थासँगको सम्मान र आकाङ्क्षालाई म आदर गर्छु। उहाँहरू सबै एनआरएनएका शुभेच्छुक हुनुहुन्छ र उहाँहरूले हामीमाथि गरेको आशा भरोसा नै हाम्रो ठुलो गुडविलसँगै गहिरो जिम्मेवारी पनि हो। तर म झन् विश्वस्त भएँ कि हामी जत्तिकै उहाँहरू पनि नेपाल बनाउन दिन रात नभनी लागिरहनु भएको छ। यस 2 वर्षमा हामीले औँला उठाउनु पर्ने करिब कोही भेटेनौँ। म नेपाल बनाउने सम्पूर्ण पक्षलाई सलाम गर्छु। यहाँ कोही खराब छैन। साथीहरू, नेपालको भविष्य निश्चित उज्जवल छ। सबै मित्रजनहरू, शुभेच्छुकहरू तथा पत्रकार साथीहरू, यहाँले तारन्तर जिज्ञासा राखिरहनु भएको छ, के भबन भट्ट अबको एनआरएनको चुनावमा उठ्ला? यो प्रश्न धेरै छ। मेरा धेरै शुभेच्छुकहरू हुनुहुन्छ। कसैले मेरो नेतृत्वलाई माया गर्छन्, कसैले मेरो मनलाई, अनि कसैले दुवैलाई। म भाग्यमानी पनि छु। यति माया पाउन कठिन छ र एनआरएनए भित्र मैले कमाएको मेरो निजी सम्पत्ति चाहिँ यति नै हो। ती हजारौँ मेरा मित्र, शुभेच्छुक र अभियन्ताहरूलाई पनि म सम्मान गर्न चाहन्छु। यहाँहरू मेरो ठुलो ऊर्जा बन्नुभयो र यहाँहरूकै उपस्थिति रूपी प्रकाशमा मेरो पथ त प्रज्वलित भए नै। म तपाईँहरूकै ऊर्जाले यो 15,288 घन्टा दौडिएँ। धन्यवाद साथीहरू। शब्द सानो होला, बस केही भन्दिनँ। त्यो मेरो अधिकार थियो भन्ने गौरव ममा जीवनभर रहनेछ। भबन भट्ट अबको चुनाव लड्दैन। भवनको यो निर्णय आफ्नै स्वतस्फूर्त र एक संस्कारको लागि हो। सधैँ पदको लोभ किन? के नेतृत्व पदले मात्र हुन्छ? अनि के ओगटेर बस्ने पावरको ग्रिडी संस्कारलाई चिर्नु हामीलाई जरुरी छैन? के अध्यक्ष मात्रै संस्थामा साँच्चै टप लिडरसिप पोजिसन हो त? लिडरसिप अनौपचारिक स्फेयरमा उपस्थित हुँदैन? भवन यस गरिमामय संस्थाको एक निमित्त मात्र हो। यहाँ कैयन अरू भवनहरूले अवसर पाउनुपर्छ। पद, परिवार, नातावाद, कृपावाद, लोभ, मोह, भोगबाट हामी माथि उठ्नु सिक्नुपर्छ। साथीहरू, मैले त्यो अन्त्य गरेको छु। धेरै साथीहरूले निरन्तरताको जोड गर्दा गर्दै र मैले 2 वर्ष अपर्याप्त अनुभव गर्दा गर्दै पनि मैले यो एउटा उदाहरण छोड्नै पर्ने आवश्यक ठाने र मेरा हजारौं शुभेच्छुकहरूले मैले गरेको यो कदमलाई गर्वका साथ स्वीकार गर्नुहुनेछ भन्ने विश्वास ल्याएको छु। यो यहाँहरूको एक छुट्टै सम्मान हो।
सेल्फलेसनेसलाई सेलिब्रेट गर्ने एउटा बहाना हो। आउनुहोस्, सबै हात एकैसाथ। अनि साथीहरू, न म रिटायर नै भएको हुँ, अबको बाँकी कार्यकालमा झन सक्रिय भएर लाग्नेछु। आउँदै गरेको एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलन र चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने ठुलो जिम्मेवारी पनि ममा छ। म हरेक सभा भेला कार्यक्रममा र एनआरएनसँग सम्बन्धित मामलाहरूमा यहाँहरूसँग सँगै रहनेछु। म एनआरएनसँग छु, म र एनआरएन मसँग छ। एनआरएनए मेरो मुटुमै छ, मसँगै धड्किन्छ। एनआरएनए मेरो नेपाल बाहिरको नेपाल। यो संस्था मेरो रगत रगतमा छ साथीहरू। म जीवन प्रयत्न रहनेछु। यो एनआरएनए को बसमा म चालकको सिटबाट पछाडिको सिटमा सरेको मात्र हुँ, बसबाट ओर्लिया होइन। मेरा आँखा एनआरएनए को पथमा अनवरत केन्द्रित रहनेछन्। यो यात्रा सजिलो छैन र म कमजोरलाई हस्तान्तरण गर्दिन पनि। म खोजिरहनेछु म पछिको साधन स्रोत सम्पन्न, कम्पिटेन्ट र साहसपूर्ण नेतृत्व जसमाथि मलाई गर्व होस् र मेरा हजारौं शुभचितकले भनुन्, हो भवनले सही गर्यो। म observe, evaluate, assist, praise, respect र कम्प्लेन गरिरहनेछु। म सक्रिय भइ नै रहनेछु। तर ली क्वान युले सिङ्गापुरका लागि आवश्यक परे म कफनबाट उठेर आई सिङ्गापुर फेरि चलाउँछु भने झैँ कुनै दिन मेरो एनआरएनएलाई कसैले नराम्रो गर्न खोजे म ब्याक सिटबाट फेरि ड्राइभिङ सिटमा आएर यो गाडी हाँक्ने सामर्थ्य र हिम्मत राख्दछु। मेरो साधुवाद, आशा र भरोसा नयाँ नेतृत्वका आकांक्षीलाई यो गरिमामय संस्थामा सबैलाई फेयरली नेतृत्व गर्ने मौका पाउनुपर्छ। एनआरएनए को विशेषता नै यही हो। यो मन, मुटु, दिमाग र भिजनको संस्था मेरो एनआरएनए। म, मेरो एनआरएनए र मेरो नेपाल। जय होस्।